हेलो, नमस्ते सबैजनालाई। अहिले हामी देख्न सक्छौँ यो हो दाउन्नेको जाम। अनि यो जाम चाहिँ बर्दघाटदेखि दाउन्नेसम्म लागेको छ अरे। हामी चाहिँ जाममा परेको छौँ, अहिले रातको समय हो र अहिले चाहिँ यो हुस्सु लागेको कारण र एकदमै चिप्लो छ बाटो, त्यही भएर गाडी एक्सिडेन्ट हुने अनि नचरेर चाहिँ एकदमै धेरै जाम लाग्ने गरेको छ हरेक दिन। यो हो पुसको महिनाको अवस्था। अनि अहिले चाहिँ बर्खा होइन, तर बर्खाभन्दा धेरै जाम लाग्ने गरेको छ। थोरै थोरै हुस्सु लागेको कारण र धेरै चिप्लो छ बाटो, एकदमै जोखिमपूर्ण यात्रा छ र 15 घन्टा 20 घन्टासम्म जाम लाग्ने गरेको छ। यो चाहिँ मौसमको कारणले भन्ने कि बाटोको कारणले भन्ने, यो चाहिँ गल्ती कसको हो, या सरकार या मौसम कसको हो? यो चाहिँ यात्रुहरू अनि गाडी चालकहरूले एकदमै धेरै दुःख पाइएको छ। 1 घन्टा लाग्ने बाटोमा 15 घन्टा लाग्ने गरेको छ। आउनुहोस् हेरौँ पुरा भिडियो र भिडियो हेरिसकेपछि के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
जामै अब जामै छ हेरौँ। हेलो, हजुर। भोलि के भन्नु, नयाँ साल के भने मैले अहिले फोन गर्छु पछि तपाईँलाई। टावर राम्रोसँगले आएन क्या त्यतिर। भ्याउँछ 7 बजे। बदल झर्नु पऱ्यो।
हामी चाहिँ छौँ टक्क लक्स बसमा। हामी चाहिँ राति 1 बजीदेखि जाममा परेको छौँ। अहिले बज्यो बिहानको 9 होइन, 9 घन्टा भयो। अनि यहाँको दृश्य चाहिँ यस्तो छ गाइज, टक्क लाएर पुरा जाम छ, हुस्सु लागेर पानी जस्तो परेर जस्तो। यहाँको पछाडि दृश्य यस्तो छ हेर्नुहोस् होइन। हामी चाहिँ एकदम जामको जाममा छौँ। हाम्रो यात्रा चाहिँ हो सल्यानदेखि वीरगन्जको। आज पुगिन्छ पुगिन्न थाहा छैन, हेरौँ के कस्तो हुन्छ टक्क लाएर। ल गाइज, यहाँ चाहिँ जाम लाग्नुको कारण यस्तो यस्तो भएर हो, एकदमै चिप्लो छ पछाडि। यो अहिले बिहानको 11 बजेको समय।
Head west on Mahendra Highway, Asian Highway 2.
गर्छ। यस्तो बाटोमा ओभरट्याक हान्नाले यस्तो जाम लाग्छ क्या झन्। क्यामेराको त भ्यालु छैन यसमा, यो हुस्सुमा होइन। गुलिया लिएर आएको रहेछ, गुलिया।
ट्र्याक्टर आउँछ यस्तामा। यस्तो छ गाइज इबीको चर्तीकला। यहाँ चाहिँ जाम भएको बेलामा पछाडिबाट आएर बिचमा कोचिन खोज्छन्, कोचिहाल्छन्, कोचिगे होइन, ऊ गएको इबी गएको। यस्तो छ अवस्था चाहिँ।
12 बजिसक्यो गाइज।
दिउँसोको 12 बजे, तर यी बाहिर अन्धकार छ। हाम्रो चाहिँ यस्तो छ होइन,
यी नपटे यी।
बनाएर उल्टो टिकटक प्रोडक्ट। यातायात कति टाढा छ यहाँ त यातायात?
यहाँबाट 17 किलोमिटर।
हजुर 17 हो।
यातायात चल।
यो चाहिँ टक्क वीरगन्जको बिहानको अवस्था। इबीहरू पनि जान्छन्?
जाँदैन।
ए एक परेछ क्या। हजुर, दुईवटा यातायात रहेछ क्या। समाधान त। अहिले चाहिँ हामी जाँदैछौँ यातायाततिर। यो बिहानको टाइम हो र हामी सल्यानदेखि 2 दिन पछि आयौँ र अहिले चाहिँ यस्तो छ, हामी चाहिँ यातायात जाँदैछौँ। के कस्तो लाग्छ भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला।